अनि तपाईहरुले जस्तै फेसबुकमा 30 डेज च्यालेन्ज लिएर आएको छु। सिरियसली भन्दा चाहिँ म चाहिँ क्यामेरा फेस गर्न एकदम डराउने मान्छे, तर मेरो बुढाको एकदमै इफोर्ट र आफूमा कन्फिडेन्ट लेभल बढाउनलाई चाहिँ सोसियल मिडियामा एकदमै फेस गर्न सक्ने हुनुपर्छ अनि बल्ल बाहिर गएर कन्फिडेन्ट लेभल बढाउन सकिन्छ भनेर एकदमै धेरै फोर्स गर्न थालेपछि अँ है सबैले गरेको कुरा के हुन्छ त हामीले पनि गर्न भन्ने सोचेर मैले चाहिँ आजबाट 30 डेज च्यालेन्ज सुरु गरेको छु। तपाईहरुलाई लाग्छ होला 30 डेजसम्म यसले के गर्छ भनेर। मलाई त्यस्तो विशेष बाहिर गएर भिडियोहरू बनाउने समय चाहिँ छैन। म चाहिँ यो 30 डेजसम्म चाहिँ आफ्नै किचनभित्र बनिराखेका कुराहरू, आफैले गरिराखेका कुराहरू देखाउने कोसिस गर्दैछु। I'm sure हजुरहरूले चाहिँ मेरो भ्लगलाई चाहिँ एकदम माया गर्नुहुन्छ होला। र आजको मेरो फर्स्ट डे भ्लग चाहिँ मेरो आफ्नै किचनबाट छ। आज चाहिँ मैले यहाँ चाहिँ नेपाली पसलबाट कर्कलो किनेर लिएर आएको छु। हेर्नु न, 2-3 दिनसम्म यति पकाएर राम्रोसँग बनाएर खाने समय पनि नभएर यसलाई फ्रिजमा राखेको। मेरो बुढाले चाहिँ कर्कलो पकाउन जान्दिनँ भनेर यत्तिकै राख्नुभयो, त्यही भएर यसलाई चाहिँ अलिक कालो कालो भएको छ। अनि कर्कलो र चना, हाम्रो बुटोलतिर चाहिँ हामीले कर्कलो र चना खाइँदैन है, यसलाई चाहिँ हामीले गाबा भन्छौँ। गाबा यत्तिकै बनाएर खाइन्छ, तर सिङ्जालीहरूले चाहिँ यसमा चना मिसाएर कुकरमा सिटी लाएर खाने चलन छ। त्यही भएर अहिले चाहिँ मलाई यस्तै खानाहरू मनपर्छ। पहिला चाहिँ म बुटोलबाट स्याङ्जा जाँदा चाहिँ मलाई फर्स्ट टाइम कर्कलो मात्र, कर्कलो र चना, कर्कलो र आलु पकाएको देखेर ए के पकाएको भन्ने कुरामा चाहिँ एकदम अचम्म पर्थेँ। आजभोलि चाहिँ यो खाइराख्दा चाहिँ मलाई आजभोलि यही नै मनपर्छ। आज चाहिँ मेरो किचनमा चाहिँ मैले धनियाँको चटनी अनि त्यसपछि कर्कलो र चनाको सब्जी पकाउँदैछु। हेरौँ है त लेट्स कस्तो हुन्छ। मैले चाहिँ तेल हालेँ। अब यसमा चाहिँ रातो खुर्सानी थोरै पुऱ्याएर हालिदिन्छु। कर्कलोमा चाहिँ रातो खुर्सानी मिठो हुन्छ। थोरै प्याज पनि काटेको छु, किनभने यो चनाको लागि चाहिँ प्याज हालेको मिठो हुन्छ क्या, त्यही भएर। प्याज यतिको रातो भएपछि अघि भिजाएको चनालाई धोएर राखेको छु मैले, यो चना हाल्छु। बेसार हाल्छु आफ्नो स्वाद अनुसार नुन। सानो आगोमा यसलाई सानो आगोमा छोडेर म चाहिँ यसमा लसुन कुट्छु थोरै। चना रातो भएपछि मैले चाहिँ यसमा टमाटर हालेँ। कर्कलोमा चाहिँ फेरि अलिकति बढी नै टमाटर हाल्नु पर्ला, अमिलो अमिलो चाहिन्छ नि त, त्यही भएर। तर मैले टमाटर अलिक कमै हालेर बरु यतिको अमिलो निचारेर हालिदिन्छु। अब यसमा चाहिँ मैले अघि उखलीमा कुटेको धनियाँ लसुन हाल्न थालेँ। अब धेरै मरमसला छ भने चाहिँ मैले मिक्सर युज गर्छु, होइन भने थोरै, अब थोरै लसुन कुट्नलाई, थोरै केही ल्वाङ कुट्नलाई चाहिँ म मिक्सर युज गर्दिनँ, उखलीमै कुट्छु, टङ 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 पार्दै। चना हेर्दा पनि कति मिठो मिठो जस्तो देखिन थाल्यो। हेर्नु त चना यतिको भयो, हेर्दै खाउँ खाउँ लाग्दो भयो। अब यसमा मैले थोरै पानी हालेर माथि कर्कलो हालेर यति पानीमा अब मैले माथिबाट कर्कलो हालिदिन्छु। र यसमा अब मैले कुकरको सिटी लगाइदिन्छु। मेरो कुकर चाहिँ अलिकति रबर झोला भएर यतिकै कुकर सिटी लाग्दैन। नयाँ कुकर पनि छ छन त, तर चल्दासम्म यही पुरानो कुकर चलाऊँ न, किन फाल्नु भनेर मात्र हो। यसलाई चाहिँ ठुलो आगो भन्दा पनि सानो आगोमा पाकिरहेको। मेरो कर्कलो र चना 4-5 सिटी लाग्यो। अब यसलाई मैले खोल्छु, हेरौँ है त कस्तो भयो। आहा नि बस आहा के अरे अहिले खाने बेला झन् बसाउँछ आहा।
महँगो बसा त बुढी,
अब यसलाई बिस्तारै घोट्छु अनि घोटेर
देख्दै खाउँ खाउँ जस्तो भइसक्यो।
अनि आहा त मुखभरि तपाईँको त के हो र छ्या।
आउनु पऱ्यो नि त नि। आज पहिलो दिनको पहिलो च्यालेन्ज यहाँ बुढीको जबरजस्ती। यस्तै मिठो सब्जी खाने भने चाहिँ अघि सिकाएको रेसिपीलाई फलो गर्न सक्नुहुन्छ है। यो देख्दै मिठो होला जस्तो छ, अहिले खाइसकेपछि झन् कस्तो हुन्छ होइन। म फेरि मेरो बुढीको बिग फ्यान हो कि खानाको चाहिँ यस्तो दामी बनाउँछ कि।
म फेरि तपाईँको फ्यान हो के?
मैले पनि कुनै दिनमा बनाउला नि, यो महिना तिम्रो च्यालेन्ज भयो, अर्को महिना फेरि मैले गरिदिउँला नि त, हुन्न?
हुन्छ, अब हुन्न भने सुख पाइन्न क्या, त्यही भएर हुन्छ।
हुन्छ, हो यत्तिको चाहिँ हुनुपर्छ क्या। मेरो बुढीले चाहिँ खाना लिएर आइदियो। किन रिसाएको र?
रिसाएन किन रिसाउने र?
रिसा त मुक्क परेर ल्याइखाउ त।
ल जति बेला पनि कसले यो दाँत देखा देखा गर्छ त नि।
यो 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 चाहिँ हाम्रो डाइनिङ टेबल हो। यो हाल्थ्यो त।
त खानु पर्यो नि, त्यो खाएपछि जिउ लाग्छ। आफू त ज्वाइँ बस्दा चाहिँ बसेर नेपाली स्टाइल पुरा फ्लाइट मारेर चरेसको थालमा गम्ती गम।
अझै
अब यस्तो आफ्नो त पुरा नेपाली प्योर अर्ग्यानिक तरिकाले बसेर खाने। भयो भयो भयो।
खानु त, रिभ्यू दिनु त।
आज चाहिँ हाम्रो कर्कलोको तरकारीसँगको भात होइन, खाइदिउँ होइन। अब कस्तो बनायो मेरो बुढीले, मिठो नै बनाउँछ होइन खाना चाहिँ। यो चाहिँ अर्ग्यानिक कर्कलो है, मिठो छिटो र मिठो छ, कालो तिलको चटनी रहेछ एकदम। कस्तो लाग्यो तिमीलाई?
कर्कलो मिठो लाग्यो।
के छ त अनि भोलिको प्लान? आज डे 1 कस्तो भयो, डे 2 को तयारी कस्तो हुन्छ बताइदेऊ त यसो।
आज डे वान आफ्नै किचनबाट भयो। I hope हजुरहरूले मेरो भिडियोलाई माया गर्नुहुन्छ होला।
किन मैले सुनेको छैन, भ्याउँछ त कसरी सुन्ने? यति बिस्तारै बोली हौ।
I hope हजुरहरूले मेरो भिडियोलाई माया गर्नुहुन्छ होला र भोलि पनि मैले मेरो किचनमा भएकै चिजहरू बाहिर स्पेसल केही गर्न सक्दिनँ, किचनमै भएको कुरालाई चाहिँ बनाएर फेरि हजुरलाई डे टू पनि एकदम इन्जोयफुल गराउने सोच्दैछु।
हो यसरी बोला।
भयो, कानमा इयरबड्स लाउनु भयो अनि सुन्नुहुन्न, अनि त्यो उता उता देखाउनु, कान थुनेर बसेपछि कहाँ सुनिन्छ त नि।
ल ओके बाई। ल सबैजना बाई बाई।